म त के गर्ने होला?
के गर्नु यो बेला आधा रात भयो, अब भन्नुपर्छ र? छापछोप गर्ने सुत्ने, मतलब भातसात खाने, भाँडाकुँडा छापछोप गर्ने, भोलि धुने, सुत्ने। के गर्ने र आधा रातमा? अझै काम बाँकी छ र?
को भाउजू? कसको भाउजू? कुन भाउजू? कहिलेको भाउजू? कतिखेरको भाउजू? कुन टाइमको भाउजू? कुन बेलाको भाउजू? कुन महिनाको भाउजू? कुन वर्षको भाउजू?
2082 साल साउनको आज 27 गते। कति गते हो आज? साउन कति गते गाइस? साउनको 27 गते 12 बज्नलाई 15 मिनट बाँकी। साउन 26, ए 26 27, साउन 27 गतेको नवदुलाई।
न्यु खोजेको मलाई साँच्ची नै।
27 27।
मलाई तपाईँले न्यु खोज्या हो?
हजुर?
मलाई तपाईँले साँच्चीको न्यु खोज्या हो?
तिमीहरूको लागि बस्ने आएछ हेर्दा।
कान्छा।
कान्छा अरे। मुन्टो हल्लाउँदैछ।
मेरो भाइ।
सुनिल, सुनिल भाइ रे।
यहाँ।
यहाँ गेम हानिरहेको छ, गेम ध्यान छैन।
दिदीले धोका दियो नि मलाई।
हाम बोल्न सक्दैन।
मेरो सालो बाबुसँगै मुस्ताङ घुम्ने बाइकमा रहर थियो मेरो, अब पुरै हुने भयो। दिदी बचाउन सकेन, बिचरा राम्रै थियो, लगिदियो अर्कैले। एनिवे, के छ हजुरको हालखबर?
एकदम ठिक छ, हजुरलाई कस्तो छ?
यहाँ हाम्रो एकजना गोले सम्धि रेकर्ड गर्न सुरु भइसक्यो होला, राम्रै बोलौँ, नभए भोलि रेकर्ड आउँछ। आराम हुनुहुन्छ?
एकदम आरामै छ, हजुरलाई कस्तो छ? तपाईँको मायाले म त आराम भइहाल्छु नि, जहिले ठिक छु म।
मायाले मात्रै आराम हुने भए चौतारामा गएर किन बिसाउनु पर्थ्यो र?
अब टाढा सुन्नु न, अहिले टाढा टाढा छौँ नि त, त्यही भएर अहिले त मायाले नै बाँचिरहेको छु। अब नजिक भएपछि थाहा छैन के हुन्छ।
त्यो भन्ने शब्द मात्रै हो, त्यो नहुने बेलामा मात्रै हो क्या रहर लाग्ने भनेको। भएपछि छेउमा भएपछि डाडुले झटारो हान्ने, कुच्चोले झटारो हान्ने, चप्पलले भेटाए चप्पलले दिने।
म हान्दिनँ।
अहिले त यो टाढो हुने बेलामा त तिमी बिना बाँच्नै सक्दिनँ, सास पनि फेर्दैनन् भन्छन्। यस्तै मान्छेहरू 2 वर्षसम्म जिउँदै हुन्छ। मेरो एक्स अहिलेसम्म जिउँदैछ। अस्ति लुकुर लुकुर हिँडिरहेको थियो एउटा बोयफ्रेन्डको हात समातेर यार। हाई भन्नुभएको छ, हेलो हेलो नमस्ते, I love you mister Thapa. सही हो सही हो भन्नुभएको छ। सो लामाले पट्याएको अघि नै गफ हान्दै थियो भाइ। अब मैले अरूले छोड्ने मैले लिने त हो नि, हामी जस्तो राणालाई कसले पट्याउँछ र? अरूले छोड्ने यसो फ्याल्नेहरू उठाउने हो क्या म त।
कति गफ गर्न सकेको, कति गफ हान्न सकेको, कति गफ गर्न सकेको जान्ने भएको। दिदी खै?
नमस्ते, फेरि नमस्ते दिदी।
दिदी खै?
सुतिसक्नुभयो।
दिदीसँग गफ गर्छु। दिदी खै?
गुइठे दाजु अमित दाईले गेम जित्यो नेपालको। जित्दैन त लाटा, खेलेपछि जित्छ नि। तपाईँहरूले ट्याप गऱ्यो भने मैले पनि जित्छ होला। एउटा गेम त हाल्नु त, खेलेपछि हार जित हुन्न त नि।
हामी त आन्टी लभर हो, म झन् खतरा हो। मैले गीत पनि निकालेको थिएँ हौ आन्टी लभरको। हामी त पर्यो आन्टी लभर, के छ सुस्मिता तिम्रो खबर, गर्लफ्रेन्ड नै पठाइदिन्छु अङ्कलको, जलिरहनेहरू जलिरह, व्यवस्था गरिदिन्छु दमकलको। अँ अँ चाहिँ नभन्नु है फेरि। मलाई मेरो अनुहार देख्ने बित्तिकै तपाईँले नेपाल सम्झिन्छ जहिले।
मेरो कुरा त फुल सुन्नु न पहिला, कहिले आउनुहुन्छ?
आउनु त आउँछु, कसैले नभन्ने आउँछु।
मलाई साडी ल्याइदिनु ल।
साडी मात्रै?
अँ, साडी ल।
तिमीले मलाई भेटेपछि साडी लाउँछ कि खोलेर राख्छ?
अब तपाईँले ल्याइदिनु भएपछि त म त्यही साडी लगाएर बस्छु नि।
लाउने भने त ल्याउँदैन,
नलागिन अनि के भुइँ पुसेर फालिदिनु मैले?
सजाउने हो नि लाठी।
पहिले लाउँछु अनि सजाउँछु।
आफैले नि गाह्रो पार्ने काम त के गर्नु हो।
पार्दिनँ, बरु लाउन जान्दिनँ, तपाईँले नै लगाइदिनुपर्छ मलाई।
साडी कति फन्का घुम्या हुन्छ?
थाहा छैन, जान्दिनँ, तपाईँले नै लाउनुपर्छ।
तिमीले त घुमाउँदा घुमाउँदा तिमी त रिङ्गटै चल्छ होला त नि।
समाउनु पर्यो नि त अनि रिङ्गटा चल्यो भने त,
हजुर,
रिङ्गटा चल्यो भने तपाईँले समाउनु पर्यो नि त।
ढल्ने मेरै काखमा होला, सम्हाल्ने मैले होला। त्यो आफैलाई नि।
एकछिन म दिदीलाई यता सुन्नु न, कुरा गर्दा गर्दा लम्बिन्छ थाहा हुन्न मलाई के के कुरा हुने। म दिदीलाई पर्मिसन लिन्छु, दिदी म कुरा गरेँ है, नरिसाउनु ल। सुनिरहनु भयो होला नि।
दिदी सुतिसक्नुभयो, फेरि बोलाउनु त।
दिदी म गफ गर्छु, नरिसाउनु ल।
अब चाहिँ मजाले बोल्दा हुन्छ, दुईचोटि बोलाउँदा पनि सुनेन नि। ढोकामा कुकुर बाँधेको छ, बिस्तारै आऊ, दिदीले थाहा पाउँदैन।
राम्रो। अहिले करायो भने फेरि मलाई करायो भने तपाईँले चाहिँ गाली खान्छ नि फेरि मेरो।
अब बिम्झ्यो भने त कराउँला नि।
हेर्छु म, मलाई कराउनु भयो भने के गरी मलाई कराउनु भयो भने हेर्छु नि, मलाई कराउँदाखेरि उहाँले के भन्नुहुँदो रहेछ, माया छ कि छैन त्यही भएर।
कराउँदैन, कराउँदैन। तिमीले हिजै पट्याइसक्यो दिदीलाई। सुस्मिता, त्यो सुस्मिता रे सनायाले त पहिल्यै पटाएको हो।
तर म कस्तो मान्छे है, त्यत्रोसम्म भन्नुहुन्छ, गाली दिनुहुन्छ र पनि म चुपो लाएर बस्छु। कस्तो कमलो मन भएको मान्छे होला है म।
हो, तिम्रो त कमालै मन छ।
फेरि मैले नै न दिदी दिदी भनेर मैले नै बोलिरहेको हुन्छु, उहाँले त्यति साह्रो रेस्पोन्स नै दिनुहुन्न मलाई।
सुतेको मान्छेलाई रेस्पेक्ट दिन्छ, घुरिरहेको छ
दिदी बोल्नमा मैले पर्मिसन लिएँ, नरोक्नु ल भनेर भन्न खोज्नु भएको सुनिरहनु भयो होला, केही छैन। यता सुन्नु न मलाई,
अहिले। अहिले त सुनिँदैन, भोलि यो भिडियो रेकर्ड गरेर केटाहरूले हालिदिन्छ नि, हेर्छन् उनले फेरि।
यो बोलेको कुरा पनि हेर्नुभएको भए हुन्थ्यो। हेर भिडियोको भरमा चित्त नदुखाउने दिदी भन्न खोज्नु।
अब थोते दाईको बुढी उठाइदिनु पर्यो। अब थोते दाईको बुढी उठाइदिनु पर्यो रे यार, रन्डाहरूलाई मेरो बुढी मन परेछ।
सुन्नु न, मलाई साडी ल्याइदिने कि नल्याइदिने?
हजुर,
मलाई साडी ल्याइदिनु हुने कि नल्याइदिनु हुने?
वाक्कै बोल्नु पनि मिलेको छैन। सुटकेस दुईटा फुल छ, केमा हालेर ल्याइदिउँ त?
जेमा हाल्नुभयो भने तर मलाई साडी ल्याइदिनु।
नेपालमै किनिदिन्छु।
नै नेपालको त नेपालमा तपाईँ मसँग आयो भने नि मैले फेरि भुक्क मैले अनेक अनेक के के गर्छु, त्यही भएर तपाईँले खुसुक्क ल्याइदिनु के, तपाईँको विदेशको गिफ्ट भनेर म मजाले सजाएर राख्छु।
फकाउन खोजिरहेको छु यार मलाई। म यति सजिलो त यात्रा पनि मान्दिनँ, तिमीले जति नै फकाए पनि म मान्नेवाला त छैन।
मैले फकाउने कुरा गरेको होइन, मैले के तपाईँलाई मैले ए बाबा ए मेरो छुन्नु मुन्नु ए मेरो भनेर मैले फकाएको छैन। मान्ने नमान्ने त्यो तपाईँको मनको कुरा हो। मैले साँच्ची रियालिटी भनेको मलाई साडी ल्याइदिनु, नेपालमा आएर किनिदिन्छु भन्नुभएको थियो नि, नेपाल आएर किन्यो भने म अनेक अनेक गर्नु तपाईँ भुक्का हुन्छ, त्यही भएर मलाई उताबाट ल्याइदिनु, आफ्नै मानेर मलाई आफ्नै तरिकाले ल्याइदिनु म त्यसलाई।
यहाँ नेपालको चाहिँ यहाँ नेपालीले लाउने यहाँ चाहिँ म्याक्सी भन्ने हुन्छ, अनि यहाँको भाषाले बोल्दा नाइट ड्रेस भन्छ।
केही छैन, नाइट ड्रेस म्याक्सी ल्याउँदा नि हुन्छ, मलाई कुर्ता सुरुवाल ल्याउँदा नि हुन्छ, मलाई साडी ल्याउँदा नि हुन्छ।
साडी अनि साडीलाई घुमिरहँदा रिङ्गटा चल्न सक्छ, बरु घप्ल्याएकै हाल्ने, घप्ल्याएकै मतलब लाउने। परदेशीले घर जाने बेलामा आफ्नो मान्छेलाई लाने भनेकै त्यही हो। नेपालीमा म्याक्सी भन्छ, यहाँ चाहिँ नाइट ड्रेस जाने त्यो।
हुन्छ, म्याक्सी लिएर आउनु न, पछिको लागि काम लाग्छ।
त्यसलाई गाह्रो पर्दैन क्या धुनलाई, त्यो टाँक साँक बेल्ट सेल्ट बाँध्नु पर्दैन, फन्को मारेर यहाँनिर साडीलाई त यस्तो चार फन्को आमा त्यो खोल्नलाई कम त गाह्रो हुन्छ। मतलब तिजमा त लाउँला रे, तिज सकेपछि खोल्नलाई कम त गाह्रो हुन्छ।
साँच्ची एउटा कुरा कस्तो याद दिलाइदिनु, मलाई तिजको गिफ्ट साडी खै।
यो मान्छे त आफ्नै बुढीले जस्तो डङ्ग्याउँछ त मलाई त। साउने सङ्क्रान्तिमा हरियो खोइ, तिजमा रातो साडी खोइ, दसैँमा कोसँग टिको लाउनु जाने। अनि त्यो भूतकालमा कि के कालमा तिमी र मेरो बुढाबुढी थियो क्या है?
जेमा भए पनि थियो क्या अरे, त्यही भएर मन मिलिरहेको, त्यही भएर कुरा मिलिरहेको छ मलाई।
वर्तमानमा, वर्तमानमा त होइन, भूतकालमा।
तिज सुन्नु, तिज आइसक्यो, मलाई तिजको लागि साडी चाहियो अब।
यस्तै डङ्ग्याएको कतिजनालाई भयो आज? नडाँटी भन्नु, फेस टु फेस यसरी आँखा जुधाएर भन्नु।
कसम कसम, आँखा जुधाएर लाउनु, अलि अगाडि आउनु, आँखा जुधाएर भने कसम।
छोरी मान्छेले बोलाउने बित्तिकै गम्मै जानु चाहिँ हुने केटा हो, तर यतिको टाढै बसेर सुन्नुपर्छ। आजको दिनभरिमा कतिसँग डङ्ग्यायो यसरी तिज आउँदैछ नारीहरूको
सबैजनाले गएर सोद्धा हुन्छ मेरो भ्युवर्सले, मैले फर्स्ट टाइम तपाईँले सम्झेर सम्झेको मैले। तिज खासै इन्ट्रेस्ट लिन्छु होइन नि त म,
विश्वास गर्नु। हजुर
तपाईँले भनेपछि इन्ट्रेस्ट लिन्छु मलाई। छिटो न, खै कहिले हो के, कहिले दिने हो मलाई?
के लिने, के लिने? साडी त मैले दिन्न, साडी लामो हुन्छ, त्यो बटारेको बटारेको आमा कम्ता फन्को हुन्छ र सात पत्रे भने जस्तो हुन्छ क्या त्यो साडी त आमा। हजुर
मलाई एकजना मान्छेले लान्छु है, के के गर्छु भन्छु, तपाईँको अनुमति लिन्छु भन्छ। म त अनि मेरो मान्छेले अनुमति लिनु पहिला अनि मात्रै कुरा गर्नु ल भनेको थिएँ मैले, के गर्ने?
एकचोटि फेरि भन्नु त।
मलाई घुमाउन लान्छु रे, मलाई मुभी हेर्न लान्छु रे, के के रे भन्दै थियो। अनि मैले त मेरो मान्छेलाई सोध्नु पहिला, मेरो मान्छेको अनुमति के भन्छ अनि मात्रै सोध्नु ल भनेको थिएँ, के गर्ने?
यत्तिको सफा मान्छे तिम्रो रहेछ, हामीले बेच्न राखेको पसल होइन, पुरानो त्यो साउलाई सोधेर भोलि दिन्छु भनेर पनि लान मिल्छ भन्ने जस्तो क्वेसन भयो क्या यो त। तिमीले आँटिलो मनले तिमीले सोध्न चाहिँ खोजेको हो, तर यसमा चित्त सबैको दुख्छ र आफ्नै मान्छेलाई ल घुमाउन लान्छु भनेर
लिसन गाइज, माया चाहिँ गर्नु हुँदो रहेछ, मैले मन चोरेको।
आफ्नै मान्छेले हाम्रै घरमै आएर माग्यो, ल तेरो बुढी मलाई पठाइदिएन घुम्नलाई भने जस्तो यार।
पास भयो एक्जाममा पास भयो गाइस।
बाइक माग, गाडी माग, बुढी नमाग न केटा।
एक्जाममा पास भयो।
त्यो कुन चाहिँ रन्डा हो त्यत्रो आँट गरेको?
आयो रुक्नु ल, पास भयो, दिन मिल्दैन नि फेरि आफ्नो मान्छेलाई।
पैसा हो भने सापट्टि दिन मिल्छ, गर्लफ्रेन्ड सापट्टि दियो भने त फेरि ब्याज सुद्धै आउने होला। ब्याज हामीले लिन्न गर्लफ्रेन्डको।
उहाँले लाने रे मलाई के गर्ने?
हेलो,
त्यहाँ सोध्ने त्यहाँ।
चस्मा खोल्ला मेरो भाइ, तिमीलाई कसरी आँट आयो क्या मेरो बुढी लगेर घुमाउने यार, अझ फिल्म पनि देखाउने।
म त फिल्म होइन दाइ, के के देखाउँथे देखाउँथे नि लान पाएँ त।
तिम्रो बुढी कि मेरो बुढी हो खासमा?
मतलब सोहरू देखाउँथे। हजुर,
तिम्रो बुढी हो कि पहिला कसको हो?
जसको भयो नि अब मादल जसले बजाउन सक्छ त्यही त हो नि दाइ।
नेपालमा बस्ने रन्डाहरूको यही सोच छ क्या,
तपाईँ विदेश गएर त यस्तो हालत छ दाइ, झन् नेपालमा त अब हालत भइहाल्यो नि।
विदेशीको बुढी हो, जे भन्दा पनि हुन्छ, जे गर्दा पनि पाइयो भन्ने यस्तै सोचले गर्दा हामीहरू पीडितमा हुन्छौँ।
कस्तो गाह्रो पऱ्यो कि
मैले छोडिदिएँ कान्छा, लैजाऊ, नो प्रब्लम, लैजाऊ।
हो। एकछिन दाइ।
एकचोटि हाँस। अब आफ्नै बुढी गतिलो छैन भने छिमेकीलाई किन दोष भने जस्तो हो क्या। आफ्नै बुढी घुम्न जान रेडी छ भने लाने मान्छेलाई किन दोष दिने? लैजाऊ। त्यो पराईलाई दोष दिने होइन कि आफ्नै गतिलो छैन भने अगरबत्ती बाल्नु पर्दैन कान्छा, बाइक स्टार्ट गरेर लिएर जाँदा हुन्छ। थाहा भयो नि, अगरबत्ती पनि घुमाउँदा घुमाउँदै मर्छ भन्ने कुरा त्यस्तै हुन्छ।
सुस्मिता
हेर्ने भने कन्यालाई हेर, अर्का बुढी हेरे पनि यस्तै हालत हुन्छ। त्यो तिमीले बाइकमा घुमाउँदा घुमाउँदै यो पनि यस्तै हुन्छ, त्यो पनि अगरबत्ती घुमाउँदा घुमाउँदै मरेन, त्यस्तै हो।
बानी पर्छ नि दाइ। होइन, सुस्मिता निम्दैन, कहिले पनि निम्दैन।
एनिवे, जस तिमी पनि ह्यान्डसम छ, बेला बेला नुहाउने गर। म त आज नुहाएको के कान्छ यार, नरिसाउ न यार, यता हेरेर भन न। बल्ल म नुहाउँदा कति चिल्लो देखेको थिएँ थाहा छैन? नुहाउनु पर्छ क्या 6-6 महिनामा त यार।
होइन
तिम्रो त नौै पुग्यो क्या हो।
होइन सुस्मिता, अब त म त ढुक्क छु लान पाएपछि त दाइ। मलाई त ननुहाइ नै पुग्छ क्या अब, एक महिनासम्म नुहाइदिनु ल।
पर्फ्युम पनि त्यसैमा हुन्छ, बास्ना आइहाल्छ क्यारे।
ल सुस्मितालाई लानु मात्रै पाउनु पर्यो, 2 महिनासम्म नुहाउँदिनँ ल।
लिएर जाऊ केटा हो, लिएर जाऊ, तिमीहरू चाहिँ हाम्रै बुढीहरू खोसेर लाने त हो।
हजुर नेपाल आएपछि हजुरको हातमा दाइ त्यतिखेरसम्म म काम चलाउँछु नि त।
तिम्रो घर कहाँनिर हो कान्छा?
म बस्दिनँ।
दाइ सुन्नु न, नेपाल आउने बित्तिकै एयरपोर्टमा म पठाइदिन्छु क्या बरु।
गजब बेइज्जती कर रहे भाइ हमारा परदेशी का।
होइन दाइ, खाली राख्नुभन्दा काम चलाउँ भनेर हो के।
त्यता बोलाइरहेछ त तिमीलाई त। सुस्मिता भागिहाल्यो, उता पो आऊ आऊ।
हजुर।
सुस्मिता त डराएर भागिहाल्यो, उता पनि आऊ आऊ भन्छ त तिमीलाई त के छ विचार?
डराएर होइन, राम्रै भएर फेरि मेकअप गर्नु गयो होला।
हेरौँ के गरेर आउँछ। तर त्यो बोलाउने
उसको त मलाई सबै थाहा छ दाइ, हामी यहीँ हो कि बस्ने नजिकै।
यहाँ सुन्नु, त्यो नआउने मान्छेले तिमी बोलाउँदो रहेछ, तिमीलाई जसले बोलाउँछ तिमी जाँदैन रहेछ, उल्टो रहेछ नि समाज त।
मलाई कसैले बोलाएकै छैन कि दाइ।
खै तिमीले अरूलाई बोलाउँछ, तिमीलाई अरूले बोलाइरहेछ, त्यो त आऊ आऊ भनेछ त। त्यो त
होइन, त्यो त नजाम होला दाइ। ऊ
बोलाउने ठाउँमा त जानुपर्छ नि कान्छा। ऊ छिट्टो आऊ भनिरहेछ, लाइभ बन्द गरेर कुदिहाल त कान्छा।
ल ल,
गयो मेरो भाइ। बुझेर आऊ, बुझेर आऊ, किन आऊ आऊ भनेर रहेछ बिचरा। बोलाउँछ उसलाई त धेरैजनाले बोलाउँदो रहेछ, आऊ आऊ सम्झेर आयो कान्छाले। मेरो दिनेश भाइले सम्झाएर आयो
यहाँ नयाँ यो टोलमा यहाँ कोही आयो छिर्यो भने बाँकी राख्दैन कि दाइ। सुस्मिता र मलाई मात्रै हुन् चिन्ने भनेको।
हो र?
हामी यहीँ हो नि त नजिकै, पल्लो घरमा सुस्मिता, वल्लो घरमा म।
ए भनेपछि म पो साला हल्लो बाल्लो रहेछ त्यहाँ।
अनि फेरि दिनेश
त्यही भएर दाइ
साथसम्म
यस्तो हो नि त, दिनेश
मलाई त अनुमति माग्नु मात्रै बाँकी हो कि दाइ।
होइन, मैले फुल दियो, फुल दिइसक्यो।
देख्यौ?
फुल होइन अन्डै लैजाऊ। ए अन्त कुखुराको फुललाई पनि अन्डै भन्छ।
होइन दाइ, त्यो सबै मसँग छँदैछ।
इन्जोय गर केटा हो, इन्जोय गर, तिमीहरूकै छ दिन
फुल फुल चाहिँ छ दाइ, म बिना फुलको मान्छे चाहिँ होइन फेरि।
है। पोल सबैले खोल्यो नि होइन, यहाँ सुस्मिताको पोल टोटली खोल्यो नि केटा हो। भोलिदेखि सुस्मिता बोलाऊ, सुस्मिता बोलाऊ भनेर ढुङ्गाले पक्कै पारिदिन्छु म दुई चारजनालाई।
जान्ने हुन्छ अहिले। अनि गाइज म त अनि प्रदीप बिना त बाँच्न त सक्दिनँ। दिनेश तिमी कति साह्रो मलाई गरिरहेको हो, मैले भनेको
तिमी म बिना बाँच्न सक्दैन, दिनेश तिमी बिना।
हो,
अनि तिनैजना मर्नुभन्दा दुईजना बाँच न हो।
जो त्यही भने हो, त्यही नि दाइ, अलरेडी फेरि अर्को घर आउनु मिल्दैन नि दाइ।
म त एक्लै पनि बाँच्न सक्छु, तिमी म बिना बाँच्न सक्दैन, तिमी बिना दिनेश। हामी तिनैजना बाँच्नलाई तिमीहरू जोडी राम्रो छ। मेरो भाइले 9 महिना नकुर्नु नुहाउनुको लागि आफ्नो भाइ हो, जे भन्दा पनि पाइयो क्या, आफ्नो प्यारो भाइ हो नि त।
एकदम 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 दाइ, भाइ समेटेर त मेरो हातमा छोडिदिनु भएको अहिले।
आफ्नै बुढी जिम्मा दिई, अर्काको बुढी मैले जिम्मा दिएँ, थाहा भएन, थाहा भएन कसको बुढी हो। मैले पनि टिकटकमा यसो भेटेको, खुब फकाउनु खोजेको थिएँ, उसलाई फकाउने अर्कै रहेछ।
होइन दाइ, म त पहिल्यैदेखि हो यहाँ, हामी यहीँ 1 मिटर पनि होइन क्या।
1 मिटर पनि छैन।
छैन, कतिखेर उसको घरमा खाना पाकेन भने यहीँबाट पठाइदिन्छु म, यसरी हात दिएर यसरी।
ल तिमीले मैले जिन्दगीमा कहिले पनि के, यहाँ सुन, जिन्दगीमा कहिले पनि केही पनि भन्दैन, तिमी गएर सुस्मिताको ढोका ढकढक गर त, मोबाइल पनि लिएर। यति भनेपछि त हामी फेरि हल्लम बल्लम किन बस्नु पर्यो यति मुना मदन जस्तो जोडीको ठाउँमा। जाऊ कान्छा जाऊ, हिम्मत गर्नुपर्छ यतिको छोरो मान्छे भएर। घरबेटीले खेद्यो भने चाहिँ फेरि फर्केर नआऊ है।
झ्यालै।
यो उतापट्टिको खुलावाला झ्याल चाहिँ उसको हो क्या दाइ।
म कहाँ
यो चाहिँ यो खुलावाला मेरो, उतापट्टिको सुस्मिताको। अनि भन्नु न अब।
भयो त अनि, भयो ल, भयो भयो केटा हो, भयो, यति भए पुगेन।
म यत्तिकै त म भन्दैन है दाइ।
ल एउटा गेम खेलौँ। अब तिमीहरू दुईजना एउटै रुममा पनिसमेन्ट यही हुन्छ, एउटै पर्दाबाट आउने पनिसमेन्ट। ल गाइस, सबजना एकचोटि ट्याप गरौँ त, दुईजनाको हामीले हेर्नु पर्यो जोडी, सबजना मिलेर मिलेर ट्याप।
होइन दाइ,
हामीले जित्यो भने तपाईँहरूको पनिसमेन्ट छ एउटै मोबाइलबाट दुईजना लाइभ बस्ने।
त्यो त भोलि दाइ।
मैले मिलाउन लागेको क्या तिमीलाई।
होइन, म त मिलिसक्यो, अनुमति मात्रै माग्नु बाँकी हो दाइ, हिजै मिलेको म त।
अब हिजै मिलिसकेपछि अनुमति चाहिँ किन माग्नु पर्यो तिमीले मलाई?
होइन, साइन सिग्नेचर यति।
खाना खाइसकेर अगाएर म खान्छु दाइ भने जस्तो यार,
होइन दाइ, के अरे रेडी पारेको मात्रै हो, खाना बाँकी हो कि?
सँगै बसेर पकाउँछ, खाने बेलामा त्यो त खा म खा नभन न केटा हो, खाऊ न मिलाएर खाऊ
हजुरले भन्नुहुन्छ भने दाइ भाइसँगै खाम्ला दाइ, बसेर चिया कफी।
है। त्यस्तो जुठो खाइन्न साथी, दाइ धेरै खाइन्न, थोरै खाइन्छ, मजाले स्पेसल रेस्टुरेन्टमै गएर खाइन्छ भन्ने जस्तो। एउटै भात बाढी बाढी खाउँ भन्ने चाहिँ दाइको चलन छैन। कि अरूले खाएको मैले खाइन्न, कि मैले खाएको अरूलाई दिन्न। मतलब लामाको छोरो जुठो चल्दैन।
होइन दाइ, त्यस्तो हो।
हामी त ओम माने पेमे हौँ भन्छु यार, विष्णु विष्णु विष्णु। लामाले कहिले विष्णु विष्णु भन्नु थाल्यो भन्छन् फेरि अन्धकारसँग। एनिवे, तपाईँहरूको यो उज्जवल भविष्यको स्वर्गमय शुभकामना।
यति छिटो दाइ?
मुना मदन जस्तो जोडी छ तपाईँहरूको, पर्याउको जस्तो, एउटा पखेटा भाँचिया जस्तो। आशीर्वाद मात्रै दिनु मन लाग्छ नि, फेरि आफ्नै छ, त्यही भएर घरिघरि रिस पनि पोखाउनु परेको छ कि मलाई।
बिचरा हजुरले
जानी जानी आफैले दिनु परेको, के भन्नु त मैले। ल सुस्मिताजी, अब तिम्रो पनि सुखका दुःखका दिन गए,
सुखका दिन आए।
सधैँभरि खुसी रहनु होला। यस्तै 32वटा दाँत हेरिरहनु पाऊँ। मसँग बस्यो भने त तिम्रो 31वटा मात्रै देख्ने हो।
म त मसँग आयो भने त 33 पनि 33 नै देखाइदिन्छु म त।
यस जोडी जम्या छ। Thank you so much everyone. सबैजना एकचोटि सर ट्याप ट्याप गरौँ न। पनिसमेन्ट बाँकी छ नि फेरि, थाहा छ कि नै? पनिसमेन्ट भयो भने तपाईँहरू दुईजना एउटै पर्दामा हो लाइभ।
ल
सुस्मितालाई पनि त्यही हो, तपाईँलाई पनि त्यही हो, जाने एउटैमा बस्ने
ल,
थोरै मेरो चाहिँ सँगै पर्दामा लाइभ बनायो भने मान्थ्यो होला।
तपाईँहरूको। हजुर
दिनेशले मलाई कति बल गर्दा मैले के मानेको छैन। मलाई अहिले आएर अन्त्य पठाउनु जान दिनुभयो होइन, मेरो माया पचेन, पुगेन मेरो मायालाई। मैले त्यत्रो माया गरेर पनि पुगेन, पचेन।
यस्तै हो छोरा मान्छेको प्रेम।
मैले चेक तिमी र मैले मिलेर चेक गर्न खोजेको कि माया रोइन्छ हो कि नै?
नै
भन त, माया रोइन्छ, मलाई माया गर्दैन रहेछ, मैले मात्रै कुरो गरेर आयो भयो।
तिमी होइन, यहाँ सुन, यहाँ सुन, लिसन टु मी। तिम्रो हाँसोले अर्कै बोलिरहेछ, दिनेश भाइको आँखाले अर्कै बोलिरहेछ। अब रुन्छ दिनेश भाइ।
के गयो भन्दा।
छोरा मान्छेको पीडा छोरा मान्छेको पीडा छोरा मान्छेले नै बुझ्छ कि।
एनिवे, रोयल।